आजकल शेयर बजारको क्रेज हर कोहीमा छ। हरेक लगानीकर्ता आफ्नो बचत या कमाईलाई दुई गुणा चौगुणा बनाउन चाहन्छन्, त्यो पनि सानो समय र जोखिम बिना नै। तर जोखिम बिना त्यो सम्भव छैन। भनिन्छ नि, नो रिस्क नो गेन। तर राम्रो ज्ञानका साथ लगानी गरे पक्कै फल मिल्छ। आउनुहोस् अब प्यासिभ इन्कम जेनेरेट गरौँ, सानो लगानीबाट आफ्नो व्यापार वा रोजगारको साथसाथमै। नमस्ते, आज हामी यस भिडियो मार्फत नेपाली शेयर बजार सम्बन्धी जानकारी लिएर आएका छौँ। यसर्थ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ अनि प्रतिक्रिया दिन नभुल्नुहोला है। सुरु गर्नुभन्दा पूर्व हजुरहरूलाई अवगत गराउन चाहन्छु कि यस भिडियोमा हामी स्क्रिनमा देखाए जस्तै थुप्रै सटिक टर्महरू प्रयोग गरेका छौँ, जस्तो कि डिपी भन्नाले डिपोजिटरी पार्टिसिपेन्ट, टिएमएस भन्नाले अनलाइन ट्रेड म्यानेजमेन्ट सिस्टम, एएसबिए भन्नाले application supported by blocked amount, IPO भन्नाले इनिसियल पब्लिक अफर, एफपिओ भन्नाले फर्दर पब्लिक अफर, इडिआइएस भन्नाले इलेक्ट्रोनिक डिपोजिट इन्स्ट्रक्सन स्लिप, त्यस्तै डब्लुएसिसी भन्नाले weighted average cost of capital. यी सटिक टर्महरू आइपिओ भर्दा या सेयर खरिद बिक्री गर्दा प्रयोग हुन्छन् र यी सटिक टर्महरूको प्रयोजनका बारेमा पनि अगाडि भिडियोमा जिकिर गरेका छौँ। आउनुहोस् अब जानौँ शेयर बजार र यसका प्रकारहरूबारे। तपाईहरूलाई थाहा नै छ, कुनै पनि ठुलो कम्पनी सञ्चालन गर्नका लागि सानो पुँजीले पुग्दैन। यसर्थ कम्पनीमा लगानीकर्ताहरूबाट पैसा उठाउने व्यवस्थित र आधिकारिक प्रक्रिया नै सेयर जारी गर्नु हो र उक्त दस्तावेज वा सेयर किनबेच हुने बजारलाई शेयर बजार भन्ने गरिन्छ। शेयर बजार दुई प्रकारको हुन्छ। पहिलो रहेको छ प्राइमरी मार्केट। कुनै पनि कम्पनी आफ्नो पुँजी वृद्धि गर्न प्राइमरी मार्केट छिर्ने गर्दछ। यसका लागि उक्त कम्पनी नेपाल धितोपत्र बोर्डमा सूचीकृत भई आइपिओबाट सर्वसाधारणलाई सेयर जारी गर्दछ, जसमा कुनै पनि कम्पनीको सेयरको मूल्य सामान्यतः रु 100 हुने गर्दछ। यसमा आइपिओ लगायत एफपिओ र राइट सेयर पनि जारी गरिन्छ। दोस्रो रहेको छ सेकेन्डरी मार्केट। सेकेन्डरी मार्केटमा लगानीकर्ताले पहिले नै सूचीकृत भएका सेयरहरू किनबेच गर्ने गर्दछन्, जहाँ लगानीकर्ताले उक्त सेयर बजारमा प्रचलित मूल्यमा खरिद बिक्री गर्ने गर्दछन्। यस मार्केटमा सेयरको मूल्य लगानीकर्ताले किन्ने र बेच्न चाहेको मूल्य अर्थात् बिडिङ प्रणालीबाट तयार हुने गर्दछ। सेकेन्डरी मार्केटमा हुने कारोबारहरू सामान्यतः ब्रोकरको रेखदेखमा हुने गर्दछन्। अब जोखिमको कुरा गरौँ। प्राइमरी मार्केट सेकेन्डरी मार्केट भन्दा कम जोखिमपूर्ण मानिन्छ। यसर्थ हजुरहरूलाई सेकेन्डरी मार्केटमा लगानी गर्नु छ भने जुन कम्पनीमा लगानी गर्ने हो त्यो कम्पनीको विस्तृत फाइनेन्सियल र नन फाइनेन्सियल सूचकहरूको बारेमा राम्रो अध्ययन गरेर मात्र गर्नुहोला। अरूले भनेको आधारमा र बोलीमा विश्वास गरी लगानी नगर्नुहोला, किनकि जोखिम हजुरको काँधमा हुन्छ र त्यसको सहन पनि हजुर स्वयंले नै गर्नुपर्ने हुन्छ है। शेयर बजार सम्बन्धी विस्तृत अध्ययन गरी लगानी गर्नका लागि स्क्रिनमा देखाइएका वेबसाइटहरू रिफरेन्समा लिन सकिन्छ। अनि आइपिओ कसरी भर्ने र सेकेन्डरी मार्केटमा कारोबार कसरी गर्ने भन्ने कुरा यसै भिडियोको अन्त्यतिर सिकाइएको छ। अब जानौँ कसरी शेयर बजारमा छिर्ने र कसरी कारोबार गर्ने भन्ने बारे। शेयर बजारमा छिर्न र कारोबार गर्न हामीलाई डिम्याट एकाउन्ट नम्बर, मेरो share ID password, TMS ID password, CRN number र भुक्तानी सरल र सजिलो बनाउन आफ्नो ब्याङ्क खातामा कनेक्ट आइपिएस लिङ्क गरे पुग्दछ र यी कुराहरू कसरी गर्ने भन्ने विषयमा हामी एक एक गरी छलफल गर्नेछौँ। अब प्रश्न तेर्सिन्छ कि डिम्याट खाता, मेरो share ID password, TMS ID password कसरी लिने त? डिम्याट खाताका लागि सर्वप्रथम आफ्नो नजिकमा रहेको ब्रोकर अफिस अथवा खाता रहेको नजिकको बैंक शाखामा जाने र डिम्याट फारम भर्ने। डिम्याट फारम भर्दा नागरिकताको प्रतिलिपि, फोटो र आफ्नो बैंक खाताको विवरण आवश्यकता पर्दछ। डिम्याट फारम भर्दा साथसाथमै अनलाइन सेयर कारोबार गर्न मेरो सेयर र टिएमएस को फारम पनि भर्ने। फारम भरिसकेपछि आफूले फारम भर्दा दिएको इमेल आइडीमा सोही दिन अथवा अर्को दिन डिम्याट नम्बर, मेरो सेयर आइडी, टिएमएस आइडी र पासवर्ड रिसेट गर्नका लागि लिङ्क आउँदछ। त्यसरी लिङ्क आइसकेपछि आफूले चाहे अनुसार सम्बन्धित लिङ्कमा गई पासवर्ड रिसेट गर्न सकिन्छ। मेरो सेयर आइडी पासवर्डका लागि सुरुमा शुल्क रु 50 लाग्ने गर्दछ भने यसलाई हरेक वर्ष अथवा एक पटकमै 5 वर्षसम्मका लागि रिन्यू गर्न पनि सकिन्छ। यसको भुक्तानी कनेक्ट आइपिएस अथवा ई सेवाबाट पनि स्क्रिनमा देखाए जस्तै गरी भुक्तानी गर्न सकिन्छ। अब जानौँ कनेक्ट आइपिएस खाता कसरी खोल्ने र कसरी बैंक खातालाई लिङ्क गर्ने। सर्वप्रथम www.connectips.com मा जाने। स्क्रिनमा देखाए झैँ पोर्टल खुल्छ अनि साइन अपमा क्लिक गर्ने। अब स्क्रिनमा देखाए जस्तै एउटा फारम खुल्छ अनि सोही बमोजिम विवरण भर्ने। जस्तो कि सुरुमा व्यक्तिगत विवरण भर्ने, त्यसपछि मोबाइल र इमेल भेरिफाई गर्ने। भेरिफाई उक्त मोबाइल र इमेलमा आएको ओटिपी टाइप गरी गर्न सकिन्छ। अब आफ्नो बैंक खातालाई कनेक्ट आइपिएसमा लिङ्क गर्न आफ्नो बैंक विवरण भरी प्रोसिड गर्ने। त्यसपछि लिङ्क गरेको बैंक खाताको आइपिएस एप्लिकेसन फारम डाउनलोड गर्ने अनि सबै पेजमा हस्ताक्षर गरी नजिकको बैंक शाखामा बुझाउने। त्यसपछि 1-2 दिनमा हाम्रो बैंक खाता कनेक्ट आइपिएसमा लिङ्क हुन्छ, जसको जानकारी हाम्रो रजिस्टर्ड नम्बरमा आउने गर्दछ। मैले डिम्याट खाता पनि खोलेँ, मेरो सेयर आइडी पासवर्ड पनि लिएँ, टिएमएस आइडी पासवर्ड पनि लिएँ र कनेक्ट आइपिएसमा लिङ्क पनि गरेँ। अब सोध्न सक्नुहुन्छ कि अनलाइन सेयर कारोबार गर्न सुरुमा के के गर्न आवश्यकता छ त? आइपिओ भर्नका लागि आफ्नो खाता भएको नजिकको बैंक शाखामा गई सिआरएन फारम भरेर सिआरएन नम्बर लिने। त्यस्तै टिएमएस अर्थात् सेकेन्डरी मार्केटमा अनलाइन सेयर खरिद बिक्री गर्नका लागि टिएमएस लगइन आइडी पासवर्ड लिने। आजकल टिएमएस लगइन आइडी पासवर्ड लिन अनलाइनबाट नै स्क्रिनमा देखाएको अनलाइन फर्म भरेर पनि लिन सकिन्छ। अनि अनलाइन भुक्तानी गर्न सजिलो होस् भनी कनेक्ट आइपिएस आफ्नो बैंक खातामा लिङ्क गर्ने। अहिलेसम्म हामी अनलाइन सेयर कारोबार गर्न के के प्रक्रिया गर्नुपर्छ भन्ने बुझ्यौँ। अब जानौँ कसरी अनलाइन सेयर खरिद बिक्री गर्ने त। एक नम्बरमा हामी जान्नेछौँ आइपिओ कसरी भर्ने। यसका लागि सुरुमा मेरो सेयरको वेबसाइट www.meroshare.cdsc.com.np मा गई साइन इन गर्ने अनि आफ्नो डिपी छान्ने, युजर आइडी र पासवर्ड टाइप गरी लगइन गर्ने। त्यसपछि माई एएसबिएमा गई करेन्ट इस्युको बारेमा जान्ने। त्यसपछि त्यही ट्याबको साइडमा रहेको अर्को एप्लाई फर इस्यु ट्याबमा गई एप्लाई गर्ने। एप्लाई गर्दा आफूले भर्न चाहेको किता सङ्ख्या, सिआरएन नम्बर माग्दछ। सबै भरिसकेपछि प्रोसिड गर्ने र स्क्रिनमा देखाउने ओटिपी टाइप गरी एप्लाई गर्ने। भरिसकेको आइपिओ भेरिफाइड भयो या भएन हेर्न अथवा कति किता एलर्ट भयो हेर्न पनि त्यसै स्क्रिनको एप्लिकेसन रिपोर्ट ट्याबमा गई रिपोर्ट हेर्न पनि सकिन्छ। टिएमएस पोर्टल ब्रोकर अनुसार फरक फरक हुन्छ। यसर्थ आफ्नो ब्रोकरको नेप्से टिएमएस लगइन गर्ने।
दोस्रो नम्बरमा हामी जान्नेछौँ सेकेन्डरी मार्केटमा सेयर कारोबार कसरी गर्ने त। यसका लागि सर्वप्रथम TMS लगइनमा जाने, युजर नेम पासवर्ड हालेर लगइन गर्ने। लगइन पछि अर्डर म्यानेजमेन्टमा गई बाई सेल अप्सनमा क्लिक गर्ने। त्यसपछि बाई वा सेल के गर्ने हो अप्सन छान्ने अनि कुन कम्पनीको सेयर खरिद बिक्री गर्ने हो कम्पनी छान्ने। त्यस्तै खरिद बिक्री गर्ने सङ्ख्या तोक्ने अनि खरिद बिक्री गर्ने मूल्य लेखिसकेपछि बाई वा सेल अप्सनमा पुनः क्लिक गरेपछि बिडिङ हुन्छ अनि अन्य खरिददार या विक्रेताको बिडिङ मूल्यसँग हजुरले बिडिङ गरेको मूल्य म्याच भएमा सेयर खरिद बिक्री हुन्छ। खरिद बिक्री कति गर्यौं भन्ने कुरा हामीले डेली अर्डर बुक या हिस्टोरिक अर्डर बुकबाट पनि हेर्न सकिन्छ। खरिद गर्ने हो भने TMS लगइनबाट नै सजिलै गर्न सकिन्छ, जसका लागि ब्रोकरलाई कोलेट्रल म्यानेजमेन्टमा गई कनेक्ट IPS बाट भुक्तानी गर्नुपर्ने हुन्छ भने बिक्री गर्न TMS लगइनबाट बिक्री गर्ने र मेरो सेयरमा लगइन गरी माई EDIS मा जाने, त्यसपश्चात ट्रान्सफर सेयरमा जाने, त्यहाँ सेटलमेन्ट आइडी र सेटलमेन्ट डेट सहितको एउटा रो देखाउँछ अनि भ्यू डिटेल्समा क्लिक गरिसकेपछि आफूले सेल गरेका सबै सेयर देखाउँछ, जसको सङ्ख्या र WACC लाई कन्फर्म गरी प्रोसिड गरेपछि सेयर बिक्री हुन्छ। सामान्यतः कारोबार मितिले 3 दिन पश्चात अर्थात् T3 settlement हुने गर्दछ अनि बिक्री रकम क्यापिटल गेन ट्याक्स पश्चात हजुरको लिङ्क खातामा ब्रोकरबाट ट्रान्सफर हुन्छ। यो भिडियोमा यति नै। यदि तपाईँ चाहनुहुन्छ कि हामी कुनै पर्टिकुलर टपिक्समा भिडियो बनाऊँ भने यसै भिडियोको कमेन्ट सेक्सन अथवा हाम्रो इमेल आइडी karfoofinancegyan@gmail.com मा पनि इमेल गर्न सक्नुहुन्छ। हामी हजुरहरूको जिज्ञासालाई मनन गरी मेटाउने कोसिस गर्नेछौँ। हामीसँग यसरी नै जोडिराख्नुहोस् है।